सो अहिले हालैमा होइन, रेनल्सबर्ग सिटीमा चाहिँ ट्रम्प बाहेक उता ठुल्ठुलो च्यालेन्जेसहरू होइन के फेस गरिरहनु भएको छ?
फाइनेन्सियल क्राइम जो छ नि, हो यो ठुलो छ। अब स्क्यामिङ मैले हिजो बेलुका, हिजोकै मात्रै आज
या तपाईँले त्यो पोस्ट देखेको थिएँ मैले, कसरी स्क्यामदेखि बच्ने टिप्सहरू तपाईँले दिइरहनु भएको थियो।
आजभन्दा 3 दिन अगाडिको मात्रै घटना है यो, विदिन रेनल्सबर्ग एरियामा भएको। उहाँले उहाँको प्राइभेट इन्फर्मेसन मलाई सेयर नगर्नु भएको छ, तर यो तपाईँको प्लेटफर्मबाट I think यो भयङ्कर इम्पोर्टेन्ट कुरा पनि होला। एकजना बहिनी हुनुहुन्छ यहीँ रेनल्सबर्गको छेउछाउमा, उहाँको नभनौँ है, उहाँ बहिनीलाई अस्ति जनवरी 27 तारिक कोही मान्छेले टिकटकको माध्यमबाट कल गरेछ। म लामो कथालाई छोटो बनाउँछु होइन। त्यस पछाडि उहाँलाई कल गरेर म सिरियाको आर्मी हो, म अमेरिका आउँदैछु, मेरो सामान रिसिभ गरिदिनु भन्ने बानामा एउटा मेल पठाएको छु भन्दै आजभन्दा 3 दिन अगाडि 27 तारिकभन्दा 18 दिनको बिचमा $52,000 लगेछ। $52,000 चाहिँ अनलाइन स्क्यामरले त्यो बहिनीको लगेर आज मात्रै मैले उनलाई कल गरेर
के भनेर चाहिँ उसले दियो, मतलब मागो अर उसले चाहिँ के सोचेर दिनुभएछ त उहाँले?
अब यो बहिनीलाई के भने चाहिँ सामान आएको छ, मेरो आर्मीको मेडलहरू मसँग 8-10वटा मेडलहरू छन्, मसँग धेरै चुराहरू छन्, डायमन्ड रिङहरू छन्, यो सबै त्यहाँ पठाउनु पर्ने छ, कोलम्बसमा राखिदिइराख्नु तिमीले र म आएर पिकअप गरिहाल्छु भनेर पठाउने मात्रै भनेछ। उनले ओके भनिन्। त्यसको 4-5 दिन पछाडि तिम्रो सामान आइसक्यो, यहाँ न्युयोर्कमा आयो, त्यो न्युयोर्कमा आएको सामान तिमीले निकाल भनेर फेरि कल गरेछ। अनि कल गर्दाखेरि त्यो सामानलाई सेक्युरिटी क्लियरेन्सको लागि $3,000 चाहियो। बहिनीले त्यत्रो कति मिलियन डलरको सामान छ भने चाहिँ निकालिदिनु पऱ्यो साथीको। 3,000 तिरिन्, त्यहाँबाट फेरि अर्को 10,000, त्यहाँबाट अर्को 22,000, त्यहाँबाट अर्को गर्दै गर्दै टोटलमा 8-10 खेप गरेर $52,000 तिरिसकेर अनि त्यस पछाडि साथीलाई भनेछिन्। त्यति बेलासम्म कसैलाई नभन्नु भने चाहिँ पुरा डर देखाउँछ पुरै है। अनि साथीलाई भन्दा त यसको स्क्याम भयो भने मलाई भनेर हिजो मात्रै मैले गएर उसँग कुरा
साथीलाई थाहा छैन,
कसैलाई भनेको छैन। उसले जस्ट 52,000 बुझाइसकेपछि सबै पैसा सकियो, अब के गर्ने के गर्ने भएछ भने।
तर त्यसमा मतलब स्क्यामर भन्दा नि थोरै अलिकति डम जो स्क्याम भयो त्यही नै लाग्दैन त्यस्तोमा, किनकि त्यो त सोच्दै नसोचिकन होइन त्यो, अथवा जो मान्छेले कन्ट्याक्ट गरेको छ अब त्योसँग अब लेजिट हो होइन, थोरै मेक स्योर त।
पक्का हो, त्यो चाहिँ मान्छेले जान्नुपर्ने चाहिँ हो, नो क्वेसन आस्क त्यो मामलामा चाहिँ। तर त्यो भन्दै गर्दा नि भाइ मलाई कस्तो लाग्छ भने उनीहरूले त्यो मान्छेको बारेमा लाइक हामी सबै इन्फर्मेसन पब्लिक लगाउँछौँ नि त, हाम्रो तपाईँ यही कार्यक्रम पब्लिक जान्छ, मेरो के हो सोचाइ भने उनीहरूले त्यो हेर्छन्, they will study. किन 10 दिनमा 52,000 कमिन्छ कामै नगरिकन भने त spend other 20,000 to study me, मलाई पढ्नलाई
मेरो वर्षको
मेरो सोच के छ भने सबै कुरा थाहा हुन्छ उनीहरूले।